निकै विषय केन्द्रित नै हुन चाहन्छु, किनभने यो हामीले आकस्मिक समयलाई चाहिँ नि पुरानो बैठक र यो अहिलेको बैठकको बिचमा भएको घटनाक्रमलाई बोल्ने जुन हाम्रो प्रचलन छ, त्यही विषय अनुरूप नै म विषय उठान गर्न चाहन्छु। सर्वप्रथम त सम्माननीय सभामुख महोदय, म नवगठित सरकारलाई हार्दिक बधाई दिन चाहन्छु। म मेरो व्यक्तिगत तर्फबाट र मेरो दलको तर्फबाट म सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। प्रधानमन्त्री सफल हुनु भनेको देश नै सफल हुनु हो। त्यसैले यो कार्यकालमा प्रधानमन्त्रीज्यू र सरकारले गरेका समृद्धिका मुद्दामा, सुशासनका मुद्दामा हाम्रो तर्फबाट पूर्ण सहयोग रहने नै छ। तथापि भ्रष्टाचारका मुद्दाहरूमा भने हामी निर्मम भएर हाम्रो पुरानै शैलीमा हामी खरो उत्रिने नै छौँ। तसर्थ अबको सशक्त प्रतिपक्ष भएको नाताले सरकार गठनको प्रारम्भमै सरकार गठनको सैद्धान्तिक जगबारे हाम्रा केही जायज जिज्ञासाहरू छन्, चासोहरू छन्, त्यो म यहाँ प्रस्तुत गर्न चाहन्छु। सभामुख महोदय, मध्यरातमा दुई ठुला दलहरूले सम्झौता गरेर पुरानो सरकार ढलेर जुन नयाँ सरकार गठन भएको छ, राजनैतिक सिद्धान्तमा एकदमै दुईटा अपोजिट पोलमा रहेका दुईटा ध्रुवमा बाँडिएका दलहरू एकै ठाउँमा जम्मा भएर दल गठन भएको छ। यो सामान्य कुरा होइन सम्माननीय सभामुख महोदय। यो सम्झौता किन र कसरी भयो, त्यो सम्झौता पारदर्शी गरियोस्, जनतालाई
मान्य सदस्य 2 मिनटभित्र राखिदिनु होला, 1 मिनट करिब सिद्धिएको छ।
सुसूचित गरियोस्, जनता र नागरिकलाई सुसूचित गरियोस् सभामुख महोदय। त्यस्तै नवगठित सरकारले समावेशितालाई हेर्ने दृष्टिकोण के हो, यसमा यो बारे पनि हामी जिज्ञासा राख्न चाहन्छौँ। किनभने अहिलेको मन्त्रीमण्डलको स्वरूप हेर्दाखेरि संविधानले सुनिश्चित गरेको महिलाको प्रतिनिधित्व त्यहाँ देखिएको छैन, त्यहाँ झल्किएको छैन, दलितको प्रतिनिधित्व त्यहाँ शून्य छ। समावेशितालाई कसरी हेरेको छ सरकारले, यो बारेमा पनि सरकारले हामीलाई जानकारी दियोस्। त्यस्तै गरी यो सरकारले स्वार्थको द्वन्द्वलाई कसरी हेरेको छ, कतिको संवेदनशील भएको छ, मन्त्रीले आफ्नो व्यवसाय मिल्ने प्राधिकार ग्रहण गर्न मिल्ने कि नमिल्ने, सरकारले यो विषयमा पनि हामीलाई जानकारी दिनुपर्ने हुन्छ। त्यस्तै यो नियामक निकायमाथिको राजनैतिक हस्तक्षेप र त्यहाँमाथिको रजगजबारे सरकारको धारणा के छ, यो बारे पनि सरकारले प्रारम्भमै स्पष्ट पारिदियोस्। भ्रष्टाचारको मुद्दामा नाम मुछिएर छानबिनमा पनि नाम आएका मन्त्रीबाट सुशासनको अपेक्षा हामीले कसरी गर्ने, यो बारे पनि सरकारले हामीलाई स्पष्ट पारिदियोस्। हाम्रो गम्भीर चिन्ताको विषय हो। तर अब प्रारम्भमै मैले भनेको जस्तो हामी सुशासनका मुद्दामा सरकारलाई सहयोग गर्न चाहन्छौँ, तर अब यो प्रारम्भमै हामी सरकारबाट के चाहिँ अपेक्षा गर्छौँ भनेदेखि मन्त्रीहरूले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरिदिनुहोस्। यो नियम अनुरूप नै हामीले गर्नुपर्ने हुन्छ। त्यसै कारणले मन्त्रीज्यूहरूबाट त्यो अपेक्षा गर्छु। जे होस्, सरकारको कार्यकाल सफल रहोस्। म पुनः दोहोऱ्याउन चाहन्छु, प्रधानमन्त्रीको सफलता भनेको देशको सफलता हो। सुशासनका मुद्दामा हामी तपाईँहरूलाई पूर्ण रूपमा सहयोग गर्न चाहन्छौँ, तर भ्रष्टाचारका मुद्दामा हामी फेरि पनि खरो उत्रिने नै छौँ। यति कुरा जानकारी सदनलाई गराउन चाहन्छु। धन्यवाद।
बधाई छ, संसदले फेरि नयाँ सरकार पाएको छ, तर विडम्बना, दुई ठुला दल मिलेर बनेको सरकारको जम्बो मन्त्री टोलीमा जम्मा दुईजना महिला मन्त्री अटाउन सकेछन्। आधा आकाश ढाक्ने महिलाको प्रतिनिधित्व 50% हुनुपर्नेमा 33% चाहिँ हामी अनिवार्य गराउँछौँ भन्ने यी दुई ठुला दलको 33% भनेको 22को 2 हुँदो रहेछ। तपाईँहरूको गणित कमजोर हो कि नियतमै खोट हो? महिला अधिकार कहाँ गयो? संविधान र लोकतन्त्रको मूल्य मान्यता कहाँ गयो? भाषणमा समावेशिता भनेर कहिले नथाक्ने हाम्रा नेताहरूले व्यवहारमै सरकारको नेतृत्व तहमै क्याबिनेटमै दलित समुदायलाई सम्मानजनक स्थान किन दिएनन्? जब नीति निर्माताहरूको व्यक्तिगत लाभ प्राथमिकतामा आउँछ तब जनताको सेवा गर्ने जिम्मेवारी गौण बनिदिन्छ। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएका व्यक्तिहरूलाई मन्त्री बनाउँदा सुशासनको अवस्था कस्तो होला हामी पूर्वानुमान गर्न सक्छौँ। तैपनि आम जनताले डेलिभरी महसुस गर्न सक्ने गरी यो सरकार दिगो रहन पाओस्, शुभकामना।
सुरक्षित सडक पूर्वाधारमा अर्थपूर्ण लगानी गरौँ भनेर हामीले सुरुदेखि नै आवाज उठाइरहेका थियौँ, किनकि हाम्रो राजधानीकै सडक पूर्वाधारहरू अत्यन्त असुरक्षित छन्। विक्रमसम्म 2074 सालमा काठमाडौँको ढलमा खसेर 10 वर्षीय बालिकाको मृत्यु भएको थियो। अर्को 13 वर्षीय बालिकाको स्थानीयले उद्धार गर्न सफल भएका थिए। 2075 सालमा बल्खुमा ढलमै खसेर एकजना साइकल यात्रीले ज्यान गुमाउनु परेको थियो। त्यस्तै 78 सालमा कपनमा एकजना बालकले ढलमै खसेर ज्यान गुमाउनु परेको थियो। यस्ता घटनाले बालबालिकाको मृत्यु मात्रै होइन, हजारौँ सपना र सुनौलो भविष्यको समेत मृत्यु गरेको छ। सभामुख महोदय, धेरै पटक सरकारहरू फेरिए, मन्त्रीहरू फेरिए र जनप्रतिनिधिहरू फेरिए, तर असुरक्षित सडक पूर्वाधारमा सडकमा हिँड्ने यात्रुका लागि ज्यान लिने पासो बन्ने क्रम भने अझैसम्म पनि रोकिएको छैन। अस्ति भर्खरै मात्र नयाँ बजारमा बीच सडकमा मोटरसाइकल खसेको घटना हामी सबैले सुनेकै होलाौँ। त्यसैले यस विषयमा सभामुख मार्फत सम्बन्धित निकाय र नयाँ बनेको सरकारको समेत ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
कर्णाली लगायत देशका धेरै गाउँहरू अझै पनि अँध्यारोमै छन् र त्यहाँका नागरिकहरूले बिजुली पर्खेर बसेका।
छन्। बनिसकेका सडकहरूका बीचमा बिजुलीका पोलहरू यसरी ठडिएका छन् कि मानव ती पोलहरूले दुर्घटना पर्खेर बसेका छन्। यता विद्युत प्राधिकरणको वार्षिक प्रतिवेदनले भन्छ यति बिजुली विदेश निर्यात गर्यौँ, उति नाफा गर्यौँ। बिजुली विदेश निर्यात गर्नु नराम्रो होइन, संस्थाले नाफा कमाउनु पनि नराम्रो होइन, तर त्यो देशका धेरै गाउँ बस्तीलाई अँध्यारोमै छोडेर विदेश निर्यात गर्नु के राम्रो हो र? सडकबाट पोल हटाउनु पर्ने जस्ता काम नगरी पैसा जोगाएर नाफा बढाउनु राम्रो हो र? सम्बन्धित निकायबाट यसको जवाब पाउने अपेक्षा गर्दछु। सभामुख महोदय, पहिला यो देशका नागरिकका घर उज्यालो पार्न अनि मात्र बिजुली विदेश निर्यात गर्न भनेर नवनियुक्त माननीय ऊर्जा मन्त्रीज्यू लगायतका निकायहरूको विशेष ध्यान आकर्षण गराउँदै यस्ता विषयहरू उच्च प्राथमिकतामा राखेर पहल कदमी लिन आग्रह गर्दछु। धन्यवाद।
जलनका अनेकौं कारकहरू छन्। त्यसमध्येमा एउटा प्रमुख घातक कारक विद्युत प्राधिकरणको हाई टेन्सन वायरले हुने जलनहरू हुन्। कतिपय केसमा लापरवाहीले हुन्छन्, कतिपय केस दुर्घटनाले हुन्छन्। अहिले पनि सिन्धुली 3 पाटन गाउँपालिकाबाट पोलमा चढेर विद्युतीय काम गर्दा इलेक्ट्रिक क्युट भएर अहिले अस्पतालमा उपचाररत छन्। यो विषयमा विद्युत प्राधिकरणले आफ्नो सामाजिक उत्तरदायित्व अन्तर्गत हाई टेन्सनबाट हुने जलनको लागि ती नागरिकहरूलाई कम्तीमा पनि उपचार पाउने बन्दोबस्त गर्नुपर्छ। अहिलेको जुन प्रक्रिया छ यति लामो छ कि जबसम्म त्यो प्रक्रिया फुलफिल हुन्छ यहाँ मान्छे नै बचाउन सकिँदैन। त्यही हुनाले हाई टेन्सन बर्नलाई विद्युत प्राधिकरणले आफ्नो सामाजिक उत्तरदायित्व अनुसार उपचार गर्नुपर्छ भन्ने म सरकार, ऊर्जा मन्त्रालय, विद्युत प्राधिकरण र यो सदनको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
सर्वप्रथम सम्माननीय प्रधानमन्त्री र सम्पूर्ण मन्त्री परिषदलाई बधाई तथा सफल कार्यकालको शुभकामना दिन चाहन्छु। सम्माननीय सभामुख महोदय, यति बेला देशभर परेको अविरल वर्षाले ठूलो जनधनको क्षति गरेको छ। बाढी पहिरोमा परी नागरिक वर्षे झरीमा खुला आकाशमुनि छन्। नागरिकको ज्यान गएको छ, घरविहीन भएका छन्, सडकहरू अवरुद्ध छन्। यस्तो बेलामा हामी सबै सरकारसित हातेमालो गरेर राहत उद्धार लाग्नुपर्ने बेलामा विडम्बना हामी यति बेला सत्ताको खेलमा लुछाचुडीमा लागिराखेका छौँ र यो परिवर्तन अनुचित ढङ्गले चाहिँ अगाडि बढिराखेका छौँ। सम्माननीय सभामुख महोदय, हाम्रो भोटर बाढीमा बग्दै गर्दा, घरविहीन हुँदै गर्दा राजनैतिक दलहरूको यो घृणित खेलले लज्जाबोध बनाएको छ र आफै सांसद हुनुमा के कसरी उपस्थित हुने भन्ने एउटा परिस्थितिको जन्म भएको छ। जनता मरुन् तर आफ्ना कुकृत्यहरू नआउन् भन्ने खालको जो एउटा परिस्थिति यहाँ देखा पर्न गएको छ। अबको यो नयाँ सरकारलाई सबै खालका निवर्तमान सरकारले सुशासनको निम्ति अगाडि बढ।
गाउँघरमा एउटा उखान छ, जिसका लाठी उसका भैँस। यस्तो भएपछि अत्यधिक मनसुनका कारण देशभरमा बाढी पहिरो र बस दुर्घटनाका विपत्तिहरूसँगै संविधान मिचेर नयाँ सरकारको निर्माण भएको छ। सर्वप्रथम त म सरकारको सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु। हुन त एकजना सत्तापक्षका मान्य सदस्यले सार्वजनिक मिडियामै अहिलेको सरकार पहिले नै भइदिएको भए निश्चय नै बाढी पहिरो नै आउने थिएन भन्नुभएको अभिव्यक्ति सामाजिक सञ्जालमा हामीले देख्न र सुन्न पाउँछौँ। सामाजिक न्याय, सुशासन र समृद्धि, समानुपातिक समावेशी, धर्मनिरपेक्षता र सङ्घीय शासन प्रणालीको संवैधानिक व्यवस्थालाई कतै पनि तुदमरो नगरेर व्यवस्थित बनाओस् र बाढी पहिरोबाट हताहत भएका व्यक्ति र परिवारलाई यथाशीघ्र राहत उपचार र सम्भावित प्रकोपको लागि सरकारले पहल गरोस्। धन्यवाद।
30 गते राति सिन्धुपाल्चोक जिल्लाभर भारी वर्षा भएको छ। भारी वर्षाका कारण भोटेकोशी, ब्रह्माणी, याङ्री लार्के, इन्द्रावती, मेलम्ची लगायतका ठुला नदीहरूमा बाढी र पहिरोका कारण बारबिसे नगरपालिका 3 र 5 जोड्ने खागदल खोलाको मोटरेबल पुल, अरनीको लोकमार्गको बारबिसे तातोपानी लिपिङ खण्डको पक्की पुल बगाएको छ। त्यसले चीनसँग सीमा जोडिएको तातोपानी नाका जाने बाटो अवरुद्ध हुन गएको छ। डाक्लाङ, हिन्दी, खुकुन्डोल, कोदारी, लिपिङ लगायतका बजारहरू प्रभावित भएका छन्। लिपिङ स्थित लिपिङ खोला मोटरेबल पुल जोखिममा रहेको छ। त्यस्तै पाँच पोखरी थाम्पाल धाप गाउँपालिका 6 चिन्डेमा रहेको झोलुङ्गे पुल बगाएको छ। तिपेनी स्थित एक जलविद्युत परियोजनामा क्षति पुगेको छ। मेलम्ची तिपेनी भोताङ सहायक राष्ट्रिय राजमार्ग अवरुद्ध हुँदा पाँच पोखरी थाम्पाल धाप गाउँपालिकाको सम्पूर्ण सडक आवाजावत अवरुद्ध हुन पुगेको छ र सडक सञ्जालबाट टुटेको छ। दर्जनौँ घर परिवारहरू विस्थापित हुनुभएको छ र अहिले पनि बर्सात कायमै छ। त्यसैले म नेपाल सरकारको यी घटनाहरूका प्रति गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु।
अवरुद्ध भएका सडकहरूमा अस्थायी पुलहरूको तत्काल व्यवस्था गरी आवतजावत सुचारू गर्नका निमित्त विस्थापित भएका नागरिकहरूलाई यथोचित बसोबासको व्यवस्थाका सहित क्षतिपूर्तिको जोरदार माग गर्दछु। धन्यवाद। लाल सलाम।